के तिथि पर्यो नारायण, के तिथि पर्यो नारायण, के तिथि पर्यो नारायण, के तिथि पर्यो नारायण। बालकृष्ण बुधबार अष्टमीमा जन्मे बालकृष्ण, तृतीया मार्यो नारायण, तृतीया पर्यो नारायण, तृतीया पर्यो नारायण। हुनाले तृतीया नारायण परेको हुनाले सातै दिन झरी पर्यो बरीलाई, सातै दिन झरी पर्यो बरीलाई, सातै दिन झरी पर्यो बरीलाई। हुनाले सातै दिन झरी परेको हुनाले गोकुल बगाई लयो बरीलाई, गोकुल बगाई लयो बरीलाई, गोकुल बगाई लयो बरीलाई, बगाई मथुरामा पुगाए। मथुरा थम्मन भयो बरीलाई, मथुरा थम्मन भयो बरीलाई, मथुरा थम्मन भयो बरीलाई। मथुरा थम्मन भएको हुनाले, मथुरा थम्मन भएको हुनाले जितपुरमा पहिरो गयो बरीलाई, जितपुरमा पहिरो गयो बरीलाई, जितपुरमा पहिरो गयो बरीलाई।
ल
के भन्ने त खै,
भन्नु न त।
जान्दिनँ है बाबै, धेरै गीत भन्ने के के भने नि हिजो त।
ल गाइज, हामी चाहिँ आज होइन तिजमा एकदम रमाइलो भइरहेछ।
है।
सबैजना भेट भइरहेछ मेरो युट्युब च्यानलमा आज।
होइन, अर्कै अर्कै छु क्या म, गीत त टक्रा टुक्रो जाने हो।
ल भन्नु न त आमा।
1600 गोपेनी सबै जम्मा भए,
1600 गोपिनी सबै जम्मा भए।
पञ्चमी
नुहाउन गए बरीलाई, पञ्चमी नुहाउन गए बरीलाई, पञ्चमी नुहाउन गए बरीलाई, पञ्चमी नुहाउन गए बरीलाई। पञ्चमी नुहाएर के त हुन्छ चेलीलाई, पञ्चमी नुहाएर के त हुन्छ चेलीलाई, पापै हरण होला भनेर, पापै हरण होला भनेर, पापै हरण होला भनेर।
साडी फुकाइ बजारमा राख्यो भन्नु न, आउँदैन मलाई त।
यताको लाल देखेन नि। भयो भयो।
आओ न आओ ए दिदी बहिनी, आओ न आओ ए दिदी बहिनी। जमुना नुहाउन जाम बरीलाई, जमुना नुहाउन जाम बरीलाई, जमुना नुहाउन जाम बरीलाई। अघि अघि लाए गोप्यानीको लर्को, अघि अघि लाए गोप्यानीको लर्को, पछि पछि लाए कृष्ण बरीलाई, पछि पछि लाए कृष्ण बरीलाई, पछि पछि लाए कृष्ण बरीलाई, पछि पछि लाए कृष्ण बरीलाई। सारिया फुकाई बगरमा राखेर, सारिया फुकाई बगरमा राखेर, स्नान गर्न पसे बरीलाई, स्नान गर्न पसे बरीलाई, स्नान गर्न पसे बरीलाई।
नानी फेरि अब गरेर फेरि।
सारिया हेर्दा छैन बरीलाई, सारिया हेर्दा छैन बरीलाई, सारिया हेर्दा छैन बरीलाई, सारिया हेर्दा छैन बरीलाई। बाढी आयो भनौँ भने बाढी आएको छैन, बाढी आयो भनौँ भने
छैन।
कौवाले लयो भनौँ कबै लएन,
कौवाले लयो भनौँ
कबै लएन, कौवाले लयो भनौँ कबै लएन। हे कृष्ण काला ल्याउन तिम्रो छाला, हे कृष्ण काला ल्याउन तिम्रो छाला, हामीरो उर्मत नलिगिदेऊ, हाम्रो उर्मत नलिगिदेऊ, हाम्रो उर्मत नलिगिदेऊ। ए बिचा फेरि छोडिदियो है। के अरे एउटा गुम्लो पारी 1600 सारी एउटै गुम्लो कदमको रुखमा राखे बरीलाई, कदमको रुखमा राखे बरीलाई, कदमको रुखमा राखे बरीलाई,
कदमको रुखमा
राखे बरीलाई। मुरली मुखमा कदमको रुखमा, मुरली मुखमा कदमको रुखमा, कृष्णले छल गरे बरीलाई, कृष्णले छल गरे बरीलाई, कृष्णले छल गरे बरीलाई।
काट्देऊ नानी खाके बेलामा।
ल्याउन तिम्रो छाला।
हाम्रो उर्मत हाम्रो नलिगाई,
उर्मत हाम्रो
नलिगाई, उर्मत हाम्रो नलिगाई। आली लाउने कोदाली त बाली लाउने फाली, आली लाउने कोदाली त बाली हमारो उर्मत लिने कृष्ण जाली,
लाउने फाली, हमारो उर्मत लिने कृष्ण जाली,
हमारो उर्मत लिने कृष्ण जाली। तोडन जल पानी तोडन जमले तब न दिम्ला सारी भरिलाई, तब न दिम्ला सारी भरिलाई, तब न दिम्ला सारी भरिलाई।
हात जोडन,
परेकी राधिका
1600 गोपेनीमा मन परेकी राधिका,
राधिकालाई सारी दिन्छु भरिलाई,
राधिकालाई सारी दिन्छु भरिलाई, राधिकालाई सारी
दिन्छु भरिलाई।
भएन है, आज हिजो बेलुका त डर खानु भयो होला के रे नि।
के खाने है बाबा, यो घाँटी दुखेर मर्ने बेला भएर।
भरे बेलुका दही केरा खानु होला।
ल भन्नु त आमा।
काँक्रो स्याउ स्याउ होइन।
जल पानी तोनी दिए जमले हात जोड्नी दिए, जल पानी तोनी दिए जमले हात जोड्नी दिए, कालिका माईलाई चढाइआउने दिए, कालिका माईलाई चढाइआउने दिए, कालिका माईलाई चढाइआउने दिए। ल अब भन। जमा जमा तिजले छोपो बरीलाई, जमा जमा तिजले छोपेको होइन, जमा जमा तिजले छोपेको राम र रौसले छोपो बरीलाई, राम र रौसले छोपो बरीलाई। आओ न आओ जमा जमा तिजले छोपो बरीलाई, जमा जमा तिजले छोपो बरीलाई, जमा जमा तिजले
रोजी।
जमा जमा तिजले छोपेको होइन, जमा जमा तिजले छोपेको होइन, राम र रौसले छोपो बरीलाई, राम र रौसले छोपो बरीलाई।
मन्सालाई नि देन ल। ल यो त्यो मन्सालाई ल। मन्सा, मन्सा, ओ मन्सा, ल।
लानु छ मरेर भन भन दिदी बहिनी के लानु छ मरेर, हामी गीत गाउने हो टुक्का जोडेर, हामी गीत गाउने हो टुक्का जोडेर, हामी गीत गाउने हो टुक्का जोडेर।
बाटैभरि रुख्ने बिरुवाहरू लगातारै।
बाबाको बारी सन्तला नगर म भने गरे। बाबाको दैला मुनि ठुलो घर होइन, बाबाको दैला मुनि काकारीको ठुलो झ्याल, बाबाको दैला मुनि काकारीको ठुलो झ्याल, झरी बस्यो हर हेरम बरीलाई,
झरी बस्यो हर हेरम बरीलाई, झरी बस्यो हर
दिदी?
क्यारमबारीलाई आँसुधारा बरर क्यारमबारीलाई आँसुधारा बरर क्यारमबारीलाई। हिजो दिउँसो त्यत्रो नाचेर, राति त्यत्रो नाचेर, अहिले गएर हुन्छ तँलाई बाँधेर।
होइन, गाह्रो भएन।
सानोमा सानो कुकुरको छाउरो। होले, होइन, कस्तो भाषामा आएको? बुटवल बजार जाउँला, टिकी किनी ल्याउँला, बाटुलो निधारमा लाम्ला चपक्कै, बाटुलो निधारमा
लाम्ला चपक्कै।
ल्याउँला, टिकी किनी ल्याउँला, पातलो ओठमा लाम्ला लपक्कै, पातलो ओठमा लाम्ला लपक्कै। दिएको दाइजो सिरामा होइन, होइन, होइन।
म यो पनि छोडिदियो अब, thank you.
अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो राम्री राम्री चेलीबेटीहरू, दिदीहरू, बहिनीहरू आज हिजो मजासँग दर खाएर आज चाहिँ व्रत बसेर मजासँग नाच्ने भनेर आउनु भएको छ। मलाई थाहा छ, तपाईँहरूको खुट्टाहरू उचालिरहेको छ, कतिखेर म्युजिक बज्छ, भाइहरूले बहिनीहरूले गीत गाउँछ र नाचौँला भनेर बस्नु भएको छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, अलिकति समयको पनि म ख्याल राख्दै, हाम्रो प्रमुख अतिथिज्यू अलि हतारमा पनि हुनुहुन्छ, यहाँलाई एक फन्को नचाएर मात्रै हामी पठाउनेछौँ भन्दै यतिखेर भने सबै गीत म अहिले पछि गाउँछु। अहिले चाहिँ एउटा गीत यहाँको लागि, पछिल्लो समय यहाँले अत्यधिक रूपमा माया गरिदिनु भएको गीत, त्यो चाहे लाइभ दोहोरीमा होस्, चाहे त्यो अफिसियल गीतमा होस्, त्यो गीतको क्यारेक्टर, मैले गरेको डान्स पनि अत्यन्तै माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो। चाहे त्यो पञ्चे बजारमा पनि धेरै बजिरहेको छ, सबैले सुन्नुभएको होला। रेलै सलल सुन्नुभएको छ होइन? अब नाच्नुपर्छ है त। ल है त, हेर्छु कतिको नाचेर सपोर्ट गर्नुहुन्छ। तपाईँहरू नाच्नुभयो भने म तपाईँहरूसँगै म पनि नाच्छु। अब रमाइलो गरौँ है त। ल, ट्र्याक प्ले गरिदिनु होला है त। यसरी मैले एउटा नाम छुट्याएँ, म त्यसको लागि क्षमा पनि चाहन्छु। यता हाम्रो सानो गाजी मेरो अङ्कल हुनुहुन्छ। यहाँ अत्यन्तै सफल व्यवसायी, दुखी गरिबहरूको लागि सधैँ आवाज उठाइराख्ने, लडिराख्ने एउटा व्यक्ति। यो ठाउँमा यहाँको पनि ठुलो योगदान छ। हामी यहाँहरूलाई हेर्दै हुर्केको मान्छे। त्यो मात्रै नभएर यहाँसँग एउटा भएको कला, दोहोरी गाउन यति माहिर हुनुहुन्छ। अहिले हाम्रो सुमन बहिनीसँग धम्छ।
नेपाल विविधताले भरेको देश हो। यहाँ मगरले मान्ने धर्म छ, गुरुङले मान्ने धर्म छ, क्षेत्री बाहुनले मान्ने धर्म छ, नेवारले मान्ने धर्म छ, आफ्नै खाले संस्कार छ। तर फरक फरक संस्कारलाई पनि हामी समान तरिकाले सहज रूपले सबैले मान्दछौँ। त्यही नेपाली एउटा भावनाको संस्कार हो। त्यसलाई जीवित राख्नको निम्ति घ्याम्बेसाल टोल समितिले प्रत्येक वर्ष जुन काम गरेको छ यो सराहनीय छ, किनभने हाम्रो धर्म र संस्कृति संरक्षण गर्नु हामी सबै नेपालीको साझा कर्तव्य हुन्छ। र यतिमा अन्तमा म दुईटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु। म तपाईँहरूको छु, कुनै पनि निर्वाचित जनप्रतिनिधिले सकेसम्म आफ्नो क्षेत्रको विकास गरौँ भन्ने सबै जनप्रतिनिधिको चाहना पनि हुन्छ, इच्छा पनि हुन्छ। तर सीमित स्रोतको बावजुद पनि उसले आफ्नो कर्तव्य पुरा गर्नबाट कहिले पनि पछाडि हट्न मिल्दैन। त्यसैले मैले मेरो क्षेत्रभित्र जो 32वटा वडा पर्छ, चुम्नुर्बीदेखि भीमसेन थापासम्म 4वटा पालिका पर्छ, काहीँ सुगमता छ, काहीँ दुर्गमता छ। काहीँ एउटा सुत्केरी महिलाले बच्चा जन्माउन नपाएर एउटा एम्बुलेन्स नपुगेर मृत्यु पनि सहने मेरै क्षेत्रभित्र छ। काहीँ नजिक सजिलोसँग हस्पिटलको सेवा पाउने पनि मेरै क्षेत्रभित्र छ। त्यो विकटताको बिचबाट पनि हामीले हाम्रो क्षेत्रको विकास गर्नु परेको छ। त्यसैले मलाई विश्वास छ कि निर्वाचित भएर गइसके पछाडि यो क्षेत्रमा जुन विकास चाहे मेरो छोराले बाबुआमालाई पनि हेर्दैन, समाजलाई पनि हेर्दैन, संसारको विकास उसको देशको संस्कार र संस्कृतिलाई बचाएर मात्रै भएको छ। चाहे चाइनाको विकास होस्, चाहे अमेरिकाको विकास होस्, चाहे युरोपको विकास होस्, त्यो देशमा म पनि घुमेर आएको छु, त्यहाँको विकास पनि देखेको छु, साथीहरू पनि भेटेको छु। त्यस कारणले मैले भन्छु, तपाईँले कम्तीमा पनि नेपाल के हो, नेपाल कुन ठाउँबाट यो ठाउँमा आएको हो, हिजो हाम्रो बाउ र बाजेले कहाँ पढेका थिए, पैसा हुने भागेर बनारसमा गएर पढेका थिए, कोही यहीँ भर्खर पढेका थिए। जति विद्यालय खोल्यो 15 सालमा खोल्यो, जति 48 सालभन्दा यता जति विकास भयो त्यसको उपभोग गरेर त्यही व्यवस्थाको विरोध गर्नु गलत छ। त्यसैले हामी संस्कार र संस्कृति मान्दछौँ, धर्म र संस्कृतिलाई संरक्षण गर्छौँ, हाम्रो कल्चरलाई हामी मान्दछौँ। साथसाथै हामी राजनीतिक चेत पनि राख्नुपर्दछ। समाजभित्रको राजनीतिक चेत राखेन भने समाज फेरि अधोगतिमा जान्छ। यदि मेरो नानी र बाबुलाई मैले संस्कारयुक्त बनाउन सकेन, बुझाउन सकेन भने मेरो नानी र बाबुले पैसा त कमाउँछ, तर संस्कारबाट बाहिर गयो भने बाबुलाई हेर्छ हेर्दैन थाहा छैन। अहिले म मेरो आमालाई हेर्छु, बाबुलाई हेर्छु, तर मैले छोरासँग संस्कार भएन भने मलाई हेर्छ हेर्दैन मलाई के थाहा। तपाईँले मेरो चाहना छ छोराले हेरोस्। त्यसैले आजको दुनियाँ केमा छ, हामीले धर्मसँग जोडेर हेरौँ। भगवानको मिटिङ भएछ सत्ययुगमा, यो कलि पृथ्वीमा कुन युग सुरु भयो? पैसा भन्ने चिज चाहिँ बनाइएपछि त्यो पैसाबाट मात्रै जीवन चल्छ भन्ने कुरा सिर्जना गरेपछि मान्छेले बुझ्ने दिनदेखि भेट्नेदेखि मर्ने दिनसम्म त्यही पैसाको वरिपरि लाग्छ। अब यसो कल्पना गर्नुहोस्, म बुझ्ने रातिबाट मलाई पनि पैसा चाहियो, मेरो छोरालाई पनि पैसा चाहियो, मर्ने दिनसम्म म मर्ने बेडसम्म पुग्दा पनि मलाई पैसाकै चिन्ता हुन्छ। त्यसैले एउटा पैसाभित्र यो कलियुग चलेको छ। त्यसैले पैसा जीवन चलाउन चाहिन्छ। हामी मान्छे हो, जन्म सत्य होइन, मृत्यु सत्य हो। त्यसैले हामी 300 वर्ष बाँच्दैनौँ, नेपाली सरदर 72 वर्ष बाँच्छ। त्यस कारणले हामीले हाम्रो समाजमा बस्दा कसैलाई पनि अन्याय पनि गर्न भएन, कसैको विरुद्धमा नचाहिँदो कुरा पनि गर्नु भएन, कसैलाई भगवान पनि बनाउनु भएन, कसैलाई राक्षस पनि बनाउनु भएन। हाम्रो समाजभित्र सबै मानिसहरू बराबर हो। उसको विचार र दृष्टिकोण कर्मको आधारमा म उसलाई सम्मान गर्छु भन्ने भावनाको विकास गरेर हामी अगाडि बढ्नुपर्छ। र विशेष गरी भीमसेन थापा गाउँपालिका आज मात्रै होइन, हिजो पनि शिक्षित समुदाय हो। तपाईँहरू बुझेको ठाउँ हो, बुझेको ठाउँको व्यवहार बुझेको जस्तै हुनुपर्छ, अनि मात्रै समाज ठिक ठाउँमा पुग्छ भन्ने यति नै कुरा तपाईँहरूको बिचमा राख्दै पुनः यहाँहरूलाई यो हरिनवमीका तिजले सुख रहोस् भन्ने कामना गर्दै जो दुईटा हाम्रो राष्ट्रिय कलाकार छ एउटा भएकोमा म अरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैको आजको दिन सुखद रहोस् भन्ने कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू, गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक तथा आजको यो कार्यक्रमका प्रमुख अतिथि माननीय नन्दु प्रसाद न्यौपानेज्यूलाई र।